Short clip start.
Hello guys.
के भन्नु? बिगार्नु भयो कि?
यो खानेकुरा फर्स्ट मुकबाङ हो। मुकबाङ भन्ने आउँदैन।
भयो के? आज चाहिँ चिसो चिसो मौसममा थुक्पा यति हुन्छ?
हुन्छ, हाल्दै खाने नि। साउनी हाम्रो।
सोयाबिन, सुकुटी, अनि यहाँ लेमन भइहाल्यो, यो बन्दाकोपी, प्याज, डल्ले खुर्सानी, धनियाँ है, यो ढुङ्गे।
ओ, मलाई त थुक आइसक्यो, कतिखेर खानु भनेर। हेलो, स्वागत छ हजुरहरूलाई।
नमस्ते। स्वागत छ। आज चाहिँ हामी थुक्पा मुकबाङ गर्नु लागेको हो। अनि स्वागत छ हजुरहरूलाई, मेरो होइन, उहाँको च्यानललाई। उहाँको नाम के रहेको छ
मिस युट्युबमा? साम्पाङ।
यो चाहिँ हाम्रो फर्स्ट है दिदी, मतलब
उहाँको नभन्नु क्या, हामी दुईजनाकै भन्नु।
हामी दुईजनाको। अब उहाँ पहिला चाहिँ अब बनाउनु भएको रहेछ, तर खानाको चाहिँ यो फर्स्ट टाइम हो। अब गल्ती भए माफी पाउँला अहिलेदेखि नै। र आज पानी परेको छ र आज हामी चाहिँ खानु लागेको तत्तातो सुप। ल दिदी, स्टार्ट गर्ने?
गर्ने।
अघि नै सबै हालिसकेको हामी त। अब डल्ले खुर्सानी हजुरलाई पहिले अघि भिडियोमा देखाइसकेको है। अब सबै यही नै हो। ल, स्टार्ट गरौँ ल।
डल्ले खुर्सानी चाहिँ हतार, हरियो चाहिँ मेरो हो क्या, मेरो। लिएँ ल, डल्ले खुर्सानी हरियो। हरियो खुर्सानी।
बाई the way, यो चाहिँ नेपालकै हो, नेपालदेखि नै।
ल, ल, खाऊ।
ल, खाएँ ल।
खाएँ ल। अनुमति दिनुहोस् न।
बाई the way, यो चाहिँ उहाँले बनाउनु भएको, लास्टै मिठो बनाउनु हुँदो रहेछ है। Thank you so much दिदी।
हाम्रो यहाँ बहिनीलाई चाहिँ आज मलाई चाहिँ थुक्पा खानु मन लागेको धेरै भयो क्या, एक महिना हुन लागिसक्यो होला, एक दुई महिना हुन लागिसक्यो थुक्पा खानु मन लागेको। अनि बहिनीले चाहिँ करेन्ट चाउचाउ खाऊँ न दिदी रे। अनि मैले चाहिँ सोचेँ नि, न मलाई थुक्पा खानु मन लागेको छ, करेन्ट चाउचाउ कुनै दिन खाऊँ न, किनभने मैले मटरहरू भिजाइसकेको थियो, चना। मायालाई चाहिँ करेन्ट चाउचाउ खानु मन लागेको थियो अरे, तर मैले सबै चना मटरहरू सबै भिजाइसकेको थिएँ। अनि थुक्पा खाऊँ न आज, कुनै दिन करेन्ट चाउचाउ खाऊँ भने। अनि त्यहाँ यसो उसले पनि मानिगयो, ल ल भनेर भन्यो। त्यही भएर।
यो सुकुटी चाहिँ नेपालदेखि नै हो, भेनाले पठाइदिनु भएको, दिनुभएको। उहाँलाई यहीँदेखि नै thank you so much. चिन्नुहुन्छ होला नि है?
अँ, चिन्छु। हजुर। बोलिरहेको छु। Thank you so much भेना, सिकुटीको लागि। हामी दिदी बहिनीले खाँदैछौँ सिकुटी, पठाइदिनु भएको रहेछ। यो नेपालको सिकुटी, नेपालको चिज भनेपछि चाहिँ हामी आउट अफ कन्ट्री आइसकेपछि एकदम चिज हुँदो रहेछ क्या, चिजै हुँदो रहेछ एकदम। जे भए पनि है, नेपालको भनेपछि चाहिँ आफूलाई क्या, आफू जन्मेर हुर्केको ठाउँ, बसेर सानैदेखि खाएको ठाउँ भएर होला, नेपालको भन्ने बित्तिकै वाउ हुने क्या, सरप्राइज लाग्ने क्या, एकदम आफूलाई एकदम उयो लाग्ने क्या। त्यही भएर नेपालको भन्ने बित्तिकै धेरै मनपर्ने क्या नेपालको चिजहरू। जस्तै अब भेनाले सिकुटी पठाइदिनु भएको रहेछ, अर्को भयो खुर्सानी भयो। Thank you so much भेना, हामी जे होस् तपाईँलाई thanks thanks भन्छौँ है।
उहाँको नाम रहेको छ बाबुराम। बाई the way, उहाँको पनि युट्युब च्यानल छ।
हो, सब्सक्राइब गर्नु होला भेना, तपाईँलाई पनि गर्छु। सिकुटी, वाउ, नेपालको भनेपछि
जे पनि मिठो है।
जे पनि मिठो।
गाइजहरू त।
वाउ।
हजुर।
नेपालको चिजहरू चाहिँ यस्तो मिठो हुन्छ क्या, जस्तै यो अग्लो बनेको छ नि।
यहाँ पनि पाउँछ है?
अँ, पाउन त पाउँछ, त्यही पनि क्या नेपालको भनेपछि चाहिँ र एकदम क्या सानैदेखि खाएर होला सायद यहाँको मिठै लाग्छ, मिठै हुन्छ हुन त, तर नेपालको जस्तो टेस्टी चाहिँ फिल नभयो क्या हामीले, त्यस्तो फिल हुन्छ। तर पकाएको स्टाइल चाहिँ नेपाल जस्तै गरेर यो थुक्पा चाहिँ र नेपाली पाराले पकाएर चाहिँ होला होइन, टेस्टी भएको छ नि, नेपाली टाइपकै भएको छ।
आज चाहिँ हाम्रो छुट्टी, अनि हाम्रो रुममा चाहिँ दिदी हुनुहुन्छ, धेरै लजाउटी हुनुहुन्छ है, अनि त्यही भएर साइडमा बसेर खानुभएको छ। कुनै दिन भन्नुभयो भने लिएर आउनु न।
लजाउन थाल्नुभयो। हुन्छ, हजुरहरूले हाम्रो लजाउटी दिदीलाई हेर्न चाहनुहुन्छ भने कमेन्टमा हेर्न चाहन्छौँ भन्नुहोस्, हामी ल्याउँछौँ उहाँलाई पनि। Thank you, धन्यवाद।
साह्रै मिठो। आज पानी परिरहेको छ यहाँ।
तर मलाई यस्तो करेन्ट चाउचाउ भयो, थुक्पा भयो, खाँदाखेरि चाहिँ प्रायः किन सर्किहाल्छ है?
पिरो भएर होला।
सर्किहाल्छ क्या।
पिरो खानु नि त हो, कसैले धेरै सम्झेको हुनुहुन्छ अरे क्या, सर्कियो भने खानु।
कसले सम्झिँदै हुनुहुन्छ होला र। हो।
यो पनि उहाँको नेपालको हो।
नेपालको हो?
हजुर।
ट्राई गरिहाल्नु नि त।
नेपाल भनेपछि स्वादै अलग हुने कि है।
नेपालको भन्ने बित्तिकै सानैदेखि हुर्केर होला एकदम वाह क्लासै हुन्छ क्या, तारिफै गर्नु पर्दैन। ओहो, यति मिठो। ऊ चाहिँ अग्लो भएर अलिकति क्यामेरा छोटो भएछ, म चाहिँ होचो भएर ठिकै भएछ यस्तो गरेर। अचार खानु अचार?
हुन्छ। कसले बनाएको?
यो चाहिँ हाम्रो मेरी प्यारी बहिनी लाली, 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 प्यारो नाम भनेर चाहिँ लाली लाली भनेर बोलाउँछौँ।
खासमा नाम चाहिँ अनिसा होइन?
अँ, अनिसा हो, तर हामीले चाहिँ लाली लाली भन्छ। यो चाहिँ लालीले मलाई बनाइदिएको अचार हो, साह्रै मिठो, साह्रै मिठो छ। परदेशमा पनि यति माया गर्ने बहिनीहरू छन्, म एकदम आफूले आफूलाई भाग्यमानी ठान्छु क्या। यता पनि मेरो बहिनी नै हो, उसले बनाइदिएको यो स्पेसल छ गाइस। यो पनि नेपालको जस्तै बनाएको छ क्या अचार, टेस्ट नेपालको जस्तै हुन्छ, तर यहाँकै हो सानो चाहिँ, तर टेस्ट चाहिँ
यसो बनायो
पिर्कोमा खाना। अनि thank you so much Lali, I love you अचारको लागि। मिठो। पिरो भयो। मैले पानी ल्याइदिएको थिएँ तिमीलाई। माया थुक्पा थप है। थुक्पा थप। मेरो अर्को मोबाइलमा चाहिँ मेमोरी फुल भएछ, त्यही भएर अब योबाट सुरु गर्दैछ।
ल, पेट अगाइसक्यो, मुख चाहिँ मिठो भइरहेको छ। त्यत्रो झोल हाल्यो त्यसमा चाहिँ होइन, कस्तो हुन्छ? नखानु, नखानु।
हो।
गाइस, पेट भर्नु लागिसक्यो भने माफ गर्नु।
बनाउँदा बनाउँदै अघाइहाल्छ है।
हजुर।
नेक्स्ट के गर्ने?
अब करेन्ट चाउचाउ हान्ने।
करेन्ट चाउचाउ कि पानीपुरी?
तिमी जे भन्छ। आज मेरो चोइसमा भयो गाइस। अर्को हप्ता चाहिँ हाम्रो माया, उसको टिकटक आइडी आकाङ्क्षा हो, तर हामीले चाहिँ मायाले माया माया भन्छ।
पानीपुरी होस्।
अब अर्कोचोटि चाहिँ हामी पानीपुरी च्यालेन्ज लिएर आउँछौँ।
यो खाएर त नेपालको साह्रै याद पो आयो नि त। साह्रै मिठो। धेरै महिनापछि खाएँ नि।
मिठो है?
हजुर।
Thank you so much मिठो भनिदिएकोमा।
होइन, रियली धेरै मिठो बनाउनु भयो।
म मान्छे मिठो क्या हो किन भन त?
मान्छे मिठो, हात मिठो, मन मिठो, मन त राम्रो।
भुजिया लाउने नि तर यहाँ।
अब त यसमा बनाउँछु।
अघि हाल्यो, अघि हाल्यो रे।
याद नदिलाउनु न त्यति।
सिकुटी चबाउनु चाहिँ अब एकदम मुस्किल पर्दैछ मलाई।
नेपालको हो नि त अर्ग्यानिक। सिकुटी चाहिँ खानु।
खाऊ, नफ्याँक है, मलाई त फेरि सिकुटीको त लास्टै नेपालको भन्ने चिज मलाई एउटा फ्याँक्न पनि लाग्दैन कि गाइस। नेपालको भन्ने बित्तिकै ओ my God wow भइहाल्छ क्या। यहाँको खानेकुराहरू पनि त्यस्तो साह्रो नराम्रो चाहिँ नभनौँ होइन, जे भए पनि होइन, पाउने सब कुरा पाउँछ क्या। मलाई यो ठाउँ राम्रो लाग्यो, किनभने हरेक कुराहरू नेपालको जस्तै पाउने, प्लस त्यो बनाएर खानु चाहिँ आफूमा भर पर्छ क्या। त्यस्तो साह्रो नमिठो चाहिँ र हुँदैन होइन, त्यस्तो साह्रो भन्न पनि हुँदैन, त्यस्तो साह्रो नमिठो चाहिँ नपाउने होइन, त्यो आफूले बनाएर कसरी खाने त्यसमा डिपेन्ड पर्छ क्या। त्यही भएर अनि यहाँ पाउँछ क्या। यति चाहिँ मलाई खुसी लाग्छ कि यहाँ हरेक चिज पाउने क्या, नेपालमा पाइने हरेक चिज पाउने क्या। लोकल कुखुराको सुप खान्छु भन्दा पनि पायो, अनि सुँगुरको मासु खान्छु भन्दा पनि पायो, गादाको मासु खान्छु भन्दा पनि पायो, हरेक चिज पाउनु चाहिँ पाउँछ क्या। त्यो चाहिँ मलाई राम्रो लाग्छ क्या। अनि त्यो बनाएर खानु चाहिँ र अब नेपाली टाइपले बनाएर खाने कि यहाँको टाइपले, यहाँको टाइपले त बनाएर खानु आउँदैन हामीलाई, अनि त्यही भएर नेपाली टाइपले नै बनाएर खाने हो। अनि त्यही भएर नेपालको जस्तै टेस्ट बनाएर हुनु चाहिँ त्यति साह्रो चाहिँ भइहाल्दैन। अब जे भए पनि नेपालको अलिकति, त्यताको पानी भन्यो, त्यताको नेपालकै नुन त्यस्तो खाएर उयो भएको हुन्छ, त्यही भएर अलिकति के भन्छ तिखो टाइपको हुन्छ क्या हाम्रो नेपालको चाहिँ। नेपालको भन्ने बित्तिकै वाउ भइहाल्यो। अनि जे भए पनि हुर्किएको त नेपालमै हो नि त, यहाँ आएको पो त भयो त 1-2 वर्ष, 2-3 वर्ष भयो होइन। अब यहाँ उयो भिज्दै गयो, अब यहाँको पनि अब रहन सहनमा रहन सकियो, रहन सिक्दैछौँ। त्यसैले तर बच्चादेखि नै हुर्केर होला, त्यतै खाएर होला नेपालमै, त्यही भएर त्यता नेपालको भन्ने बित्तिकै क्या खानेकुराहरू चाहिँ वाउ ओ my God भन्ने फिल भइहाल्छ क्या। सो गाइस,
आज चाहिँ म त खान सकेन, उहाँले नै खान्छ खाने।
सकेन नि, मलाई झन् धेरै भयो।
उहाँले पनि सक्नु भएन, माफ गरिदिनु होला।
मैले पनि सकेन आज हाम्रो बहिनी।
तर यो वेस्ट चाहिँ गर्ने होइन, यो चाहिँ राख्ने। अब त्यस्तै विदेशमा है दिदी, अब आज सब्जी बनायो भोलि त्यही लिएर जान्छ भन्ने। अब यो चाहिँ अहिले पेट अलिक घटिसकेपछि रातितिर खानुपर्छ।
अब डेली भ्लग त गर्न सक्दैन हामी, अब किनभने हाम्रो ड्युटी हुन्छ, त्यही भएर अनि अब विकली भ्लग चाहिँ हामी लिएर आउँछौँ। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो फर्स्ट हाम्रो के भन्छ च्यालेन्ज भन्यो, च्यालेन्ज त के भन्नु, के भन्छ, मुकबाङ, फर्स्ट मुकबाङ हो माया र मेरो।
मुकबाङ।
त्यो च्यालेन्ज त के
च्यालेन्ज त उहाँले सक्नु हुँदैन।
सक्दैन म। त्यही भएर यस्तो खानेकुरा बनाउने नेपाली टेस्टहरू डेली भ्लग नभए पनि विकली भ्लग चाहिँ हामी लिएर आउँछौँ। ल्याउ माया, मैले तलबाट लिएको नि मैले।
Thank you so much.
एउटा एउटा क्या पिरो हुन्छ होला भनेर एउटा एउटा लिएर आएको।
अहिले नखानु होला। त्यही खोल्नु, त्यही खानु। त्यो अलिक पछि
त्यही खाने? पछि खाने? पछि खानु न त। ल, अहिलेलाई बाई बाई गरिदिउँ न त।
बाई बाई गाइस, फेरि भेटौँ अर्को हप्ता।
अर्को हप्ता आउनेछौँ Next week. Bye bye. आजलाई मैले यति उबार्यो, अझै हाम्रो यति बाँकी नै छ, तर यो खानु सक्दैन, पेट भरिगयो। नेपालको सिकुटी पनि यहाँ छ। ल अहिले नै बाई बाई।